Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरकारका चाहिँ कुकर्तहरू चाहिँ रवि लामिछानेले जुन रूपमा चाहिँ बाहिर ल्याएर भ्रष्ट सरकारलाई चाहिँ जुन दबाब दिन लागेको थियो त्यो दबाब हटाउनका निमित्त केपी ओली सरकारले र एसपी मल्लको मिलोमतमा किशोर श्रेष्ठको आग्रहमा चाहिँ जुन किसिमको चाहिँ रवि लामिछानेलाई नियोजित ढङ्गले फसाउन खोजिएको छ, त्यसका विरुद्ध हामी देशव्यापी आन्दोलनमा चाहिँ हामी कुनै राजनीतिक विषयमा नभइकन रवि समर्थकहरूको एकजुट भएर हामी कार्यक्रम गरेर जबसम्म रवि लामिछानेलाई रिहाई हुँदैन तबसम्म चाहिँ हाम्रो आन्दोलन जारी रहन्छ र रवि लामिछाने मात्र नभइकन हाम्रो शालिग्राम प्रधानलाई पनि न्याय नदिनुसम्म हामी एक भएर अगाडि लाग्ने प्रण गर्दै अब हाम्रो आज अदालतले म्याद थपेको 2 दिन भइसक्यो।
किन एकछिन बसौँ न, एकछिन बसौँ त
अब 3 दिनपछि फेरि म्याद थप्यो भने रवि लामिछानेलाई हामीले विरोध रूपमा अहिले हामी छोटो कार्यक्रम गरेको विरोध रूपमा यहाँ जुन हाम्रो व्यस्तताको बावजुद पनि यहाँ कार्यक्रममा सहभागी भइदिनु भयो। पूर्व आग्रहको रूपमा होइन, हामी चाहिँ जुन रवि लामिछाने चाहिँ कारणले रविले चाहिँ आफूसँग हलाउँछ भन्ने सोचेर जुन नियोजित रूपमा किशोर श्रेष्ठको हो, जुन नियोजित रूपमा हो।
कार्यक्रमका नेतृत्व गर्ने नेतृत्व याम परियार शिवलाई अनुरोध गर्दछु।
अवस्थामा बेरोजगार बढिरहेको अवस्थामा जसरी जनतालाई एउटा शास्ति र दमन जुन खालको एउटा निरङ्कुश शैलीमा एउटा विधि र प्रक्रिया विधान र ऐनभन्दा माथि उठेर जनतालाई जुन खालको शास्ति दिइरहेको छ त्यसको विरुद्धमा पनि हामीले यो आन्दोलनलाई बुझ्नुपर्ने हुन्छ। खास गरी यो रवि लामिछानेको सन्दर्भमा र यो युवराज कणेल लगायत अर्को एकजना महिलाको विषयमा जुन पत्रकारलाई एउटा यो नियोजित रूपमा एउटा पत्रकारलाई फसाउने नियोजना यो योजना बनाएर एउटा सरकारले संलग्न भए जस्तो गर्ने गरी र यो धेरै आधारहरू छन्, त्यसका जनताले विश्वास गर्न नसक्ने आधारहरू छन्। जुन एउटा सरकारले भिडियो प्रसारण गर्दै गर्दाखेरि प्रहरी प्रशासन मार्फत हुनुपर्ने भिडियो एउटा पत्रकारले कसरी सार्वजनिक गर्न सक्छ? त्यत्रो हैसियत एउटा पत्रकारलाई कसले दियो? यो राज्यमा मान्छेलाई मार्ने अधिकार, यो अराजक गतिमा जाने अधिकार कसले दियो? आज यो संविधानको बर्खिलापमा जसरी चाहिँ राज्य संयन्त्र उभिएको छ, जसरी चाहिँ यहाँका केही कथित पत्रकारहरू पनि त्यसमा संलग्न भएर लागेका छन्, त्यसको विरुद्धमा आज रवि लामिछानेले एउटा कार्यक्रम चलाउँदै गर्दाखेरि स्टुडियोबाट जसरी हत्याराको शैलीमा गएर उहाँबाट उसलाई उठाएर लगिएको छ, अनुसन्धानको क्रममा 5 दिन जसरी चाहिँ राख्दै गर्दा पनि हामीले त्यसलाई अनुसन्धानको क्रममा छ त्यो हामीलाई थाहा छ, तर अनुसन्धान गर्ने जुन एउटा शैली हो, शैलीभन्दा माथि उठेर जसरी चाहिँ अहिले उसलाई जुन कार्यक्रम गर्दै गर्दाको शैलीमा उठाएर त्यहाँबाट लगेको छ र उसलाई अन्य व्यक्तिहरूलाई परिवारलाई पनि भेट्न नदिने गरी एउटा मोबाइल पनि प्रयोग गर्न नदिने गरी नजरबन्द जस्तो गराएर राखेको छ। त्यसको विषयमा आज आम समुदायहरू, आज आम नेपालीहरू सम्पूर्ण लागिरहेको अवस्था छ। एउटा नेपाली एउटा राज्यले गर्न नसकेको काम हजारौँ महिलाहरू, विदेशीका महिलाहरू पीडामा परेका, अस्पतालमा शय्यामा परेका महिलाहरूका लागि मुसहर बस्ती बनाउनेदेखि लिएर आज मुलुकमा एउटा शान्ति स्थापनाका लागि र समृद्ध मुलुकका लागि एउटा अभियान सञ्चालन गरेर एउटा पत्रकारले आफ्नो भूमिका निर्वाह गरिरहेको छ। आज विदेशमा बेचिएका महिलाहरूको उद्धार गर्ने सिलसिलामा राज्य लागिरहनु पर्ने अवस्थामा राज्य लाग्न सकिरहेको अवस्था छैन। त्यसको अवस्थामा आज एउटा पत्रकार जस्तो व्यक्तिले आज अभियान चलाएर आज राज्यका लागि त्यत्रो योगदान गर्न सकिरहेको अवस्थामा आज यो मुलुकले गरेका विभिन्न खालका व्यथिति, भ्रष्टाचार र अन्याय अत्याचारका विरुद्धमा जसरी चाहिँ रवि लामिछाने बोलिरहेको छ, त्यो आज यथार्थ कुरा बोल्दै गर्दाखेरि सरकारलाई धक्का पर्न गइरहेको अवस्था बुझेर सरकारले जुन एउटा निरङ्कुश शैलीमा दमन गर्ने नियतिले जस पत्रकारलाई एउटा निगरानीमा राखेर यसलाई चाहिँ छानबिन गर्दै गर्दा पनि यो यसलाई फसाउने हुन् कि भन्ने एउटा जनताको आशा के अरे गुनासो छ। त्यो गुनासोलाई पनि अब आगामी दिनमा हामीले समेट्दै तुरन्त रिहाई गर्नुपर्छ भन्ने माग गर्दै हामीले यो आन्दोलन पर्वतमा आज थालेका हौँ। कुरामा सरकार लाग्नुपर्छ र यो उसलाई यो आत्महत्या होइन हत्या गरिएको छ, त्यो हत्या गरेर झुन्डाइएको अवस्थामा थुप्रै आधारहरू छन्, ती आधारहरूलाई पनि सरकारले चित्त बुझ्दो जवाब दिनुपर्छ र त्यो चित्त बुझ्दो जवाब आम जनताले बुझ्न सहयोग गर्नुहुने सम्पूर्ण उपस्थित थप्यो भने र उहाँलाई अनुसन्धानभन्दा फेरि प्रक्रियामा लान खोजियो।